युरो मात्र लिन्छ त, पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देशमा नागरिक आउँछ त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। उ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेर होइन हिंसा भने त्यो त, अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त।
गर्ने बित्तिकै जुन यो थानकोट काट्ने बित्तिकै विभिन्न होटलहरूले 3 दिनको बासी खाना खुवाउने यात्रुलाई यो पनि एउटा इस्यु छ। यस विषयमा तपाईँको ध्यान केन्द्रित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा छ।
म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको।
हजुर,
अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भयो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच नै हो। मान्छेले जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ। म आशिका तामाङलाई लुटेर बस्ने होइन नि, उसले देखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 15 के अरे 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ वाणिज्य आपूर्ति अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ चिकुले तरकारी थाहा पाउनु भएको छ होइन।
हो, सुन्यो हेऱ्यो।
अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्छु न, 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न। एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो घुस तिर्ने भाइहरू है, तिनीहरू त काम गरेर खान सक्छ नि, सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेले किन राख्ने होइन? बरु त्यो बसेर व्हिलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम गर्छ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा नराख्नु। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको पैसा उठाउने रे, पैसा उठाउने पनि काम हुन्छ भन्नु न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्ने, हात हातको पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसो थाहा, यति मुठा मुठा हुन्छ हातमा उनीहरूको होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर पनि हाम्रो त्यहाँ फुर्सद छ र छैन नि। त्यहाँ त हामी त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्तो 10 मिनट धेरै भएन, यता यता भिडियो सिडियो बनाउने, फोटो सोटो खिच्ने अथवा छोड्ने त आधी घन्टा होइन, आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँ सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाएको त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5देखि 10सम्म is very normal, जसले नि तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब सक्छ, 5देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्नु खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। मैले केही गर्नुपर्छ होइन, मैले।
कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल हेर्नुहोस् त, ओडाले गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम चाहिँ के त भन्नु न? त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा, जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएको आउँछ देश, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले भित्री देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो
त्यसमा हाम्रो साथ छ आशिकाजी। तपाईँले जुन हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पर्यो।
साथ हुनुहुन्छ भने
3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना आज पकाएर फेरि खाइ नसक्दाखेरि फेरि तताउने दिने यो प्रथालाई हटाउनु पर्यो।
धादिङमा धेरै भइरहेको
त्यसमा तपाईँको ध्यान जानु पर्यो।
यो चाहिँ कस्तो भने अब
जनताको साथ छ तपाईँलाई,
धादिङमा चाहिँ धेरै काम भइरहेछ।
हटाउनु पर्यो। यसमा
अनुशासितपूर्वक सिरियल वाइज एकजनाले हल्ला नगरिकन हजुरहरूले प्रश्न गर्नुभयो भने अवश्य एन्सर पाउनुहुन्छ है, नआत्तिकन है।
ल भन्नुहोस् त, अब माई भन्दा
मैले भन्नु खोजेको मेरो प्रश्न चाहिँ जुन अहिले पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो 20 रुपियाँको पानी 40 बेच्यो भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300 400 पैसा लिने त्यसलाई पनि हटाउनु पर्यो। तपाईँले ध्यान दिनु पर्यो।
उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो
चितवनसम्म सबैमा
सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, त्यसको लागि चाहिँ कस्तो भने वडा छ, हेर्नुहोस् है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तोमा ठेडी कोचेर बस्नु भएको छ हेर्नु होइन।
वडा त कानमा के हालेर बस्यो।
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामी त तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो, तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्रतत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसको नम्बर 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ। अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
एउटा प्रश्न,
हजुर भन्नुहोस्।
यहाँले जुन काम गरिरहनु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिरहनु भएको छ,
होइन त्यो यस हजुर
र सबैभन्दा एउटा मैले जान्न
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल। हजुर
त्यसको चाहिँ होटेलको यात्रुले अराजक शैलीमा जानुभयो भने उहाँहरूले उजुरी पनि दिनुभएको छ।
हजुर हजुर होइन, उजुरी चाहिँ मैले चाहिँ दिन पर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ?
तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, धर्काउनु भयो, टेम्पोहरू चलाइदिनु भयो भनेर उहाँले।
होइन, उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल तर्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नु पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अराजक हो कि के हो त्यो म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले
सुन्नु भएको कम्प्लेन मैले पनि
कम्प्लेन गर्नुभयो तपाईँलाई चाहिँ प्रहरीबाट
ठिमीको प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो।
हजुर।
तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन। फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँले मलाई दिनुभएको छैन, मलाई उजुरी आएको भनेर। त्यसो
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यो समाजको आरोप
म अगाडि हिँडेरै बढ्छु है, अगाडि म हिँडेरै बढ्दैछु दाइ।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेँ? ए त्यो पाल गरेको फ्लेक्स पिन त्यो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखाएर म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
त्यही आरोप आएको।
ब्यानर
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पिन ठोक्यो। मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको छु यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई भनेर चाहिँ पर्यटन व्यावसायिक ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटन व्यवसाय,
त्यो पर्यटनको लागि मात्रै थियो या त चाहिँ आवत जावतकै लागि बनाएको थियो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म त still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यो त्यो ठाउँको मान्छे होइन। के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न, उहाँहरूले चाहिँ कोठा कोठामा बसेर आफ्नो 4-5 जना झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ। आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न, मैले भ्रष्टाचार गरेको छु। त्यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समाचार आएको। म स्टिल यहीँ छु, म हिँडिरहेको छु, टिमपिटी हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू के क्वेसन बाँकी छ भन्नु त, अरू के
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आज?
धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्यो होइन। त्यो धम्कीले चाहिँ मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छ होइन। अब पहिला सरसफाइ अभियान गरेँ भन्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालजी हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। अब भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्ने धम्कीले मर्ने हुँदैन।
कसरी अगाडि बढ्नुहुन्छ?
हजुर
तपाईँ समाप्ति भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के हो?
प्लानिङ अब चाहिँ उहाँको रिस म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँहरूको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन। विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्ने भनेको it's not चान्चुनी होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो त मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ नि दाइ, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। अरू केही छ बाँकी?
आफू पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, साँच्चीकै
आशिकाजीलाई एउटा प्रश्न, त्यो तपाईँले भने जस्तै
एकछिन उहाँको फिनिस
त्यो हेटौँडाको शहीद स्मारकभित्र नै त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ। त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो पनि त्यस्तै यस्तै प्रकृतिको छ।
कहाँ कहाँ छ त्यस्तो? म भोलि नै जान्छु। कहाँ हेटौँडा अलिक टाढा पर्यो।
शहीद स्मारक हेटौँडा, शहीद स्मारकभित्र हेटौँडा, हजुर, झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट चढ्ने हो, सेम त्यही हो।
अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो।
त्यहाँ पनि 10 कि कति रुपियाँ लिन्छ।
ए 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्छ चाहिँ त्यहाँ होइन, तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल तल पुल चाहिँ तल
हजुर हजुर, होइन त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर राख्छु। 5-10 रुपियाँ मात्रै ल्यायो भने म आवाजै उठाउँदिनँ क्या।
म्याक्सिमम 40 रुपियाँ, म्याक्सिमम 40 रुपियाँ।
त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय।
होइन, आशिका तामाङ चाहिँ त्यति मात्र एजेन्डाको लागि हो त। मैले तपाईँको फेस होइन, तपाईँ एउटा हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नु भएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन?
होइन, मैले भनिनँ, म आएको 3 महिना भयो।
तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ देशलाई चाहिने मान्छे हुनु, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त। त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है, मैले जे देखेँ त्यही होइन। अब जे गरेर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अस्ति भनिसकेको छु।
होइन, देश
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचारको रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-65को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 4-5 सयलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
तपाईँले त्यो कुरा पहिल्यै बुझ्नु पर्थ्यो त। तपाईँले पहिला तोडफोड गर्नुभयो, गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई?
थिएन थिएन लाग्यो लाग्यो मलाई लाग्यो, अब च्यात्न चाहिँ हुँदो रहेछ, अब तोड्न चाहिँ हुँदैन रहेछ।
होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले स्थानीय तहले कसरी सञ्चालन गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने मेरो प्रश्न।
यो थापा चाहिँ मैले यो चाहिँ अब हो यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफ्नै कैँची लिएर ड्याङडुङ गरेर उता गर्नु, त्यो त तपाईँको त्यो अलिक बेठी भयो कि दिदी?
हो म काठमाडौँमा छ। होइन यो बेठी चाहिँ भन्न अलि मिल्दैन होइन, क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेर होइन हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त।
होइन, तपाईँ हिंसा विरोधी भएको भएर भनेको है मैले।
दाइ मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्न।
पत्रकार सम्मेलनमा बढी कुरा आयो यहाँ होइन।